सबैजना मेरो लाइभमा जोडिँदै जानुहोला। गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। अति पावन आजको प्रसङ्ग, यो देवीको कवचको प्रसङ्ग व्याख्या अति विशद व्याख्या हुन्छ। हजुर सुन्नुहोला। यसको पाठ छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमस्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतितः उक्तान्यतानि नामानि ब्रह्मणैव महात्मना। हेर्नुहोस्, देवीका नौवटा रूप। चण्डीमा देवीको यो दुर्गा कवचमा देवीका नौवटा रूप बताएको छ। हेर्नुहोस् है, यो के के हुन् त? देवीका नौवटा मूर्तिमा जुनलाई के भनिन्छ, नौवटा मूर्ति भएकी हुनाले देवीलाई नवदुर्गा भनिन्छ। हेर्नुहोस् है, नवदुर्गाको महिमा यस्तो छ। नवदुर्गा भन्दा चाहिँ तिनको सबै बेग्ला बेग्लै नाम बताइन्छन्। ती नौवटा दुर्गाका बेग्ला बेग्लै नाम बताइन्छन्। पहिलो नाम हो प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी। पहिलो नाम हो शैलपुत्री भनेको हिमालयकी छोरी पार्वती देवी हो। शैलपुत्री भनेकी हिमालयकी छोरी पार्वती देवी हो। दोस्रो मूर्तिको नाम ब्रह्मचारिणी, परब्रह्ममा पुर्याउने। दोस्री देवीको नाम के हो त? ब्रह्मचारिणी भनेको परब्रह्ममा पुर्याउने। तेस्रो मूर्तिको नाम के हो त? चन्द्रघण्टा। ल, चन्द्रघण्टा भनेको घण्टामा घण्टामा आनन्द दिने चन्द्रमा रहेकी, घण्टामा आनन्द दिने चन्द्रमा रहेकी हो। चारै स्वरूप कुष्माण्डा आध्यात्मिक आदि तीन किसिमको तापयुक्त कुष्माण्डा देवीको अर्थ है। कुष्माण्डा भनेको चाहिँ आध्यात्मिक आदि तीन प्रकारका तापलाई तापयुक्त संसार आफ्नो उदरमा राख्ने, तिनवटा तापलाई नै आफ्नो उदरमा राख्ने हो। पाँचौँ मूर्तिको नाम हो स्कन्दमाता। ल हेर्नुहोस् है, देवीका नाम अनगिन्ती छन्, मध्ये पाँचौँ मूर्तिको नाम हो के छ त भन्दा कन्दमाता। कन्दमाता भनेकी कार्तिकेय कुमारकी सनत कुमारकी आमा। ल कन्दमाता भनिन्छ है, कन्ध होइन कन्द, कन्दमाता भनेकी कार्तिकेय कुमारकी आमा, सनत कुमारकी आमा। ल देवीको छैटौँ मूर्तिको नाम हो कात्यायनी भनेको देवताको कार्य सिद्धिका निमित्त कात्यायन ऋषिको आश्रममा प्रकट भई ऋषिले छोरी तुल्याई पालेकी कात्यायनी चाहिँ। हेर्नुहोस् है, लोक कल्याणको लागि कात्यायन मुनिले आफ्नै आश्रममा प्रकट भएकी ती छोरीलाई आफ्नो छोरी समान गरेर पालिएकी ती चाहिँ कात्यायनी देवी। ल कुन देवी त? प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं। अब सातौँ चाहिँ के हुन् त भन्दा कालरात्रि होइन। अब हाम्रो यो दसैँमा हाम्रो चारवटा नवरात्र हुन्छन्। अब चैत्रमा आउँदैछ नवरात्र, चैत्र शुक्ल प्रतिपदादेखि नवमीसम्म देवीको अनुष्ठान गर्ने। त्यही भएर मैले अगाडि नै हजुरहरूलाई यो विधि बताएको छु। अति पावन प्रसङ्ग हेर्नुहोस् त। सातौँ देवीको मूर्ति हो कालरात्रि, सबैलाई मार्ने। कालरात्रि चाहिँ भनेकी सबैलाई मार्ने, कालकी पनि रात्रि नाश गर्ने भएकी यी कालरात्रि देवी। आठौँ मूर्तिको नाम हो महागौरी। हेर्नुहोस्, सबैलाई प्राय कण्ठै हुन्छ यो श्लोक। महागौरी ति चाष्टमम भनेको छ। महागौरी तपस्या गरेर बहुत गोरो रङ्ग पाएकी, तपस्या गरेर गोरो रङ्ग, गौरी भनेकी गोरो रङ्गकी, उजाली गौरी, गोरो गोरो वर्णकी रङ्ग पाएकी गौरी। नौ दुर्गाको नाम, नवौँ दुर्गाको नाम चाहिँ हो सिद्धिदात्री। ल महागौरी पछि सिद्धिदात्री आउँछ। कार्यको सिद्धि मोक्ष आदि समेत दिने, कार्यको सिद्धि मोक्ष आदि समेत दिने यी सब नामहरू सर्वज्ञ महात्मा वेदले नै बताएका हुन्। ल हेर्नुहोस्, सामान्य कुरो छैन। हेर्नुहोस्, हामीले चण्डीलाई सामान्य मान्नु हुँदैन। चण्डी पनि एउटा अति महान ग्रन्थ हो। यतिमै पनि साधना गरेर मुक्ति प्राप्त गर्न सकिन्छ।
यति दिव्य ग्रन्थ छ। अब यी नौवटी देवीहरू भनेको यी सबै देवीहरूको नाम चाहिँ सर्वज्ञ महात्मा वेदले नै बताइएका हुन्। ल हेर्नुहोस् है यी नाम। अग्निना दह्यमानस्तु शत्रुमध्ये गते रणे विषमे दुर्गमे चैव भयार्तः शरणं गतः। न तेषां जायते किञ्चिदशुभं रणसङ्कटे रणसङ्कटे नापदं तस्य पश्यामि शोक दुःख भयं नहि। जुन मानिस आगोमा डढिरहेको होस्, ल यसको श्लोक है हेर्नुहोस् है, यो चण्डीको दुर्गा कवचको श्लोक मैले व्याख्या गर्दैछु, अति पावन छ हेर्नुहोस् है। जुन मानिस आगोमा डढिरहेको होस्, लडाइँका मैदानमा शत्रुहरूबाट घेरिएको होस्, हेर्नुहोस् आगोमा डढ्दै रहेको होस्, लडाइँका मैदानमा चारैतर्फबाट शत्रुले घेरिएको होस्, घोर सङ्कटमा परेको होस्, और यस्तै किसिमका डरबाट व्याकुल भएर जुन मानिस भगवती दुर्गाका शरणमा गएका हुन्, जो मानिस यस्तो सङ्कट भएपछि भगवती दुर्गाको शरणमा गएका हुन्, तिनीहरूको कहिल्यै पनि अमङ्गल हुँदैन। ल हेर्नुहोस् त कति पावन प्रसङ्ग आयो। जुन मानिस आगोमा डढिरहेको होस्, ल हेर्नुहोस् है प्रसङ्गमा फेरि बताएँ, लडाइँका मैदानमा शत्रुबाट घेरिरहेको होस्, चारै दिशाबाट शत्रुले घेरिएको होस् अथवा घोर सङ्कटमा परेको होस्, यी सबै किसिमका डरबाट चाहिँ व्याकुल भएर जुन मानिस भगवती दुर्गाको शरणमा पर्छ तिनीहरूको कहिले पनि अमङ्गल हुँदैन। ल हेर्नुहोस् है, हजुरहरू कहाँ कहाँबाट मलाई सुन्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेको छ, सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबैजना जोडिँदै जानुहोला। 1 घन्टा दिव्य सत्सङ्ग हुन्छ दैनिक, हजुरहरूले सुन्न नभुल्नुहोला, अति पावन प्रसङ्ग। लडाइँका बखत सङ्कटमा पर्दा पनि तिनीहरूका उप कुनै विपत्ति आउन सक्दैन। लडाइँको बखत यदि दुर्गालाई स्मरण गर्दै लडाइँ गर्यो भने कहिले विपत्ति तिनीहरूलाई आउन सक्दैन, तिनीहरूलाई शोक दुःख भय आदि केही पनि हुँदैन भनेको छ। हेर्नुहोस् है, यस्तु भक्त्या स्मृता नूनं तेषां वृद्धि प्रजायते एतां स्मरन्ति देवेशी रक्षसे तान्न संशयः। यहाँ भन्नुहुन्छ जुनले देवीको स्मरण भक्तिपूर्वक गरेका छन्, जसले जगदम्बिका भगवती देवीको स्मरण भक्तिपूर्वक प्रेमपूर्वक गरेका छन्, तिनीहरूको बुद्धि बढी बढाउ अवश्य नै हुन्छ। हेर्नुहोस् है, तिनीहरूको वृद्धि बढी बढाउ अवश्य नै हुन्छ। हे देवेश्वरी, जुनले तिम्रो चिन्तन गर्छन्, जसले देवीको चिन्तन गर्छन् तिनीलाई तिमीले अवश्य नै रक्षा गर्छौ, तिनलाई तिमीले अवश्य नै के गर्छौ, रक्षा गर्छौ। जो शरण पर्छ देवीको, जगदम्बिका भगवती कालीको जो शरण पर्छ। प्रेत संस्थां तु चामुण्डा बाराही महिषासना ऐन्द्री गज समारूढा वैष्णवी गरुडासना। हेर्नुहोस् देवी कस्ती छिन् त, यी जगदम्बिका भगवती चामुण्डा देवी प्रेतमाथि चढेकी छिन्। हेर्नुहोस् है, यी प्रत्येक देवीको वाहन पनि हामीले बुझ्नुपर्छ, कुन देवीको वाहन के छ। चामुण्डा देवीको वाहन के छ? प्रेत। हेर्नुहोस् है, प्रेतमा चढेकी देवी। बाराही चाहिँ भैँसीमा, रागोमा, बाराही देवीको वाहन भनेको भैँसीको बाले रागोमा चढेकी छिन्। ऐन्द्री भनेकी ऐन्द्री देवी चाहिँ हात्तीमा चढेकी छिन् र वैष्णवी देवी चाहिँ गरुडमा चढेकी छिन्। ल हेर्नुहोस्, यी सबै देवीका वाहन के के त? प्रेत संस्था तु चामुण्डा बाराही महिषासना ऐन्द्री गज समारूढा वैष्णवी गरुडासना। ल यस्ती देवी छिन्। वैष्णवी चाहिँ गरुडमा आसन भएकी, ऐन्द्री देवी ऐरावत हात्तीमा चढेकी, बाराही देवी रागोमा चढेकी, चामुण्डा देवी प्रेतमा चढेकी। ल यी वाहन। अर्का माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मी पद्मासना देवी पद्महस्ता हरिप्रिया। माहेश्वरी बैलमा चढेकी, माहेश्वरी देवी चाहिँ बैल भनेको गोरुमा वृषमा चढेकी। कौमारीको वाहन मुजुर हो, मयुर हो। कुमारको वाहन के हो? मयुर हो।
त्यस्तै भगवान विष्णुकी प्यारी लक्ष्मी देवी हातमा कमल लिएर कमलमा नै बसेकी छिन्। लक्ष्मी चाहिँ के त हातमा कमल लिएकी छिन् अनि कमलमा नै बसेकी छिन्। हेर्नुहोस् है, श्वेतरूपा धरा देवी ईश्वरी वृषवाहना ब्राह्मी हंस समारूढा सर्वाभरण भूषिता। बैलमा चढेकी ईश्वरी देवीले सेतो रूप धारणा गरेकी छिन्। र बैलमा चढेकी जुन माहेश्वरी देवी छिन् उनको रूप चाहिँ कस्तो छ? श्वेत वर्ण छ, श्वेत रूप धारण गरेकी छिन्। ब्राह्मी देवी हाँसमा चढेकी छिन्। हेर्नुहोस्, ब्राह्मी ब्रह्माणी ब्राह्मी देवी यी सबै किसिमका गर गहनाले सुशोभित भएकी छिन् ब्राह्मी चाहिँ। हेर्नुहोस् है, यी सबै देवीहरूको महिमा, उनको स्वरूप, उनको आकृति, उनको अलङ्कार, उनका वाहनहरूको यसरी वर्णन गरिएको छ। इत्येता मातरः सर्वा सर्वयोग समन्वितः नानाभरण शोभाढ्या नाना रत्नपशोभिता। यस प्रकार यिनी सबै मातृकाहरूसँग सब किसिमको योग शक्तिले युक्त भएका छन्। हेर्नु, सब किसिमका योग शक्तिले युक्त भएका छन् यस्ती देवी। यिनीहरू बाहेक अरू पनि धेरै नै देवीहरू छन्। यति अति अहिले भर्खर बताए भन्दा अरू धेरै देवीहरू छन्। नाना थरीका गहना गुरिया र विभिन्न किसिमले रत्नहरूले समेत शोभायमान भएका छन्। यस्ता जगदम्बिका भगवती दृश्यन्ते रथमारूढा देव्यः क्रोध समाकुलाः शङ्खं चक्रं गदां शक्ति हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च शार्गमायुधमुत्तमम्। दैत्यानां देहनाशाय भक्तानामभयाय च धारयन्त्यायुधानित्थं देवानां च हिताय वै। ल हेर्नुहोस् है, कति राम्रो श्लोक, कति राम्रो श्लोक यो चण्डीको दुर्गा कवचको। यिनी सम्पूर्ण देवीहरू दैत्यहरूका उप रिसले चुर भएर, यी जति पनि देवीहरू छन् यी सबै दैत्यहरूमाथि रिसले चुर भएर भक्तहरूको रक्षाका निमित्त रथमा बसेका देखिन्छन्। ल हेर्नुहोस् है, दैत्यहरूसँग चुर भएर भक्तहरूको रक्षाका निम्ति यी देवीहरू रथमा बसेका देखिन्छन्। शङ्ख, चक्र, गदा, शक्ति, हलो, मुसल, खेटक भनेको आकाश अस्त्र है, खेटकको अर्थ। तोमर भनेको घुएत्रो है, घुएत्रो थाहा होला हजुरहरूलाई। बन्सरो, पासो, कुन्त भनेको भाला, त्रिशूल, खासा सिंहको धनु इत्यादि अस्त्र शस्त्रहरूमा हातहरूमा धारण गरेका छन् यी देवीहरूले। दैत्यहरूको शरीरको नाश गर्नु यी देवीको लक्ष्य। दैत्यहरूको शरीरको नाश गर्नु, भक्तहरूलाई अभय दान दिनु, यी देवीहरूको लक्ष्य के त? दैत्यहरूको शरीरको नाश गर्नु, भक्तहरूलाई अभय दान दिनु र देवताहरूको कल्याण गर्नु, यही नै तिनीहरूका शस्त्र धारण गर्नुको उद्देश्य हो। ल ती देवीहरूले शस्त्र धारण गर्नुको उद्देश्य यही नै हो। नमस्तेस्तु के रहेछ त देवीहरूले किन शस्त्र धारण गर्नुभएको रहेछ भन्दा दैत्यहरूको शरीर नाश गर्नु, भक्तहरूलाई अभय दान दिनु। हेर्नुहोस् है, यी कारण यति हो। नमस्तेस्तु महारौद्रे महाघोर पराक्रमे महाबले महोत्साहे महाभय विनाशिनी त्राहि मां देवी दुष्प्रेक्षे शत्रूणां भयवर्धिनी। ल हेर्नुहोस् है, अब यसरी कवच सुरु गर्नुभन्दा पहिला है, यो कवच पाठ दुर्गा कवच यो सुरु गर्नुभन्दा पहिला यस्तो प्रार्थना गर्नु, महाभयङ्कर रूप धारणा गरेकी, ठुलो ठुलो पराक्रम भएकी, बल र उत्साहले युक्त भएकी हे देवी, तिमी साह्रै ठुलो डरलाई नाश गरिदिन्छौ भनेर प्रार्थना गर्ने यो कवच पाठ सुरु गर्नुभन्दा अगाडि। तिमीतर्फ प्रभाले गर्दा हेर्न मुस्किल छ भनेको कान्ति तेजले गर्दा तिमीतर्फ हेर्न कठिन छ, शत्रुलाई भय बढाइदिने भएकी हे आमा मेरो रक्षा गर। यसरी तुति गर। हेर्नुहोस् देवीको कसरी तुति गर्ने त। महाभयङ्कर रूप धारण गरेकी, ठुलो ठुलो पराक्रम भएकी, बल उत्साहले युक्त भएकी हे देवी, तिमी साह्रै ठुलो डरलाई पनि नाश गरिदिन्छौ। तिमीतर्फ प्रभाले, कान्तिले, तेजले, प्रकाशले हेर्न सकिँदैन, मुस्किल छ। शत्रुहरूलाई भय बढाइदिने भए कि हे आमा मेरो रक्षा गर भनेर पहिला यो स्तुति गर्ने। यति स्तुति गर्ने। नमस्तेस्तु महारौद्रे महाघोर पराक्रमे महाबले महोत्साहे महाभय विनाशिनी त्राहि मां देवी दुष्प्रेक्षे शत्रूणां भयवर्धिनी। यसरी पाठ गर्ने पहिला हेर्नुहोस् है। अब यो दुर्गा कवच हेर्नुहोस् है, यो पाठ गर्ने कसरी भन्ने कुरालाई अब यसको प्रसङ्ग नै प्राच्याम, अब दुर्गा पाठ कसरी गर्ने तपाईँलाई, प्राच्याम रक्षतु मामैन्द्री आग्नेयामग्निदेवता दक्षिणोवतु वाराही नैऋत्यां खड्गधारिणी प्रतीच्यां वारुणी रक्षते वायव्यां मृगवाहिनी। यसरी पहिला पाठ गर्ने। पूर्व दिशामा ऐन्द्री भनेको इन्द्र शक्तिले मेरो रक्षा गरून्। यसरी बाँधिने कवच भनेको पूर्व दिशामा चाहिँ ऐन्द्रीले मेरो रक्षा गरून्, आग्नेय कोणमा अग्नि शक्तिले मेरो रक्षा गरून्, दक्षिण दिशामा बाराही देवीले मेरो रक्षा गरून् दक्षिण दिशामा, र नैऋत्य कोणमा खड्गधारिणी तरबार हातमा लिएकी, नैऋत्य कोणमा चाहिँ तरबार हातमा लिएकी खड्गधारिणी देवीले रक्षा गरून्, मेरो रक्षा गरून्। पश्चिम दिशामा वारुणी भनेकी वरुण देव शक्ति र वायव्य कोणमा मृगवाहिनी मृगमा चढेकी देवीले मेरो रक्षा गरून्। हेर्नुहोस्, चारै दिशा सम्पूर्ण दिशामा सबै देवीहरूले हाम्रो रक्षा गरून्। यसरी कवच गर्नु पर्यो पहिला आफ्नो रक्षाको लागि। उदीच्यां पातु कौबेरी ऐशान्यां शूलधारिणी ऊर्ध्वं ब्रह्माणि मे रक्षेदगस्ताद् वैष्णवी तथा। एवं दश दिशो रक्षेन् चामुण्डा शववाहना। उत्तर दिशामा कौमारी कुमारकी शक्ति, उत्तर दिशामा चाहिँ कौमारी देवीले रक्षा गरून् हाम्रो। ईशान कोणमा शूलधारिणी भनेको त्रिशूल लिएकी देवीले रक्षा गरून्। हे ब्रह्माणी, हे ब्रह्माकी शक्ति देवी, तिमीले माथितिरबाट मेरो रक्षा गरिदेऊ, माथितिरबाट मेरो रक्षा गरिदेऊ भनेर यसरी प्रार्थना गर्ने हैन। वैष्णवी विष्णुकी शक्ति देवीले तलतिरबाट, विष्णुकी शक्ति देवी चाहिँ वैष्णवी, यिनले चाहिँ तलबाट रक्षा गरून्। यसै गरी शिव शव भनेको मरेको मुर्दालाई आफ्नो वाहन बनाउने भएकी, ल हेर्नुहोस् है, मुर्दालाई वाहन बनाउने, मरेको मुर्दालाई आफ्नो वाहन बनाउने भएकी चामुण्डा, चण्डमुण्डलाई मार्ने चामुण्डा, चण्डमुण्ड दुष्ट दैत्यलाई मार्ने देवी को हुन् त? चामुण्डा देवी। चामुण्डा देवीले दिशै दिशाहरूमा मेरो सबै दिशामा चाहिँ चामुण्डा देवीले रक्षा गरून्। यसरी स्तुति गर्ने। हेर्नुहोस्, यस कवच पाठ हामीले सकभर सधैँ यो चण्डी पाठ गर्दा फरक पर्दैन। यो कवच पाठको अर्थ, यसको महिमा के छ त बताउँदै गइराखेकी छु। हजुरहरू सबैजनाले मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ, एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, एक कमेन्ट गर्नुहोला, एक सेयर पनि गरिदिनु होला। जय मा दुर्गा लेख्न सक्नुहुन्छ। जयामी चाग्रत पातु विजया पातु पृष्ठतः। जया नामकी देवीले मेरो अघिल्तिर अगाडिपट्टि र विजया देवीले चाहिँ पछिल्बाट पछाडिबाट रक्षा गरून्। ल, अब हामीलाई यी सबै देवीले सबै दिशाबाट रक्षा गरेपछि हामी कति सुरक्षित हुन्छौँ हेर्नुहोस् त। कवच भनेको यही हो। अजिता वाम पार्श्वे तु दक्षिणे चापराजिता शिखा मुद्योतिनी रक्षे दुमा मूर्ध्नि व्यवस्थिता। बायाँ भागमा अजिता देवी, अजिता पनि देवीको नाम हो है। बायाँ भागमा अजिता, दाहिने भागमा अपराजिता देवीले रक्षा गरून्। दायाँपट्टि चाहिँ अजिता, दायाँपट्टि अपराजिता, बायाँपट्टि अजिता, दायाँपट्टि अपराजिता, यी देवीले रक्षा गरून्। उद्योतिनी शिखाको र उमादेवीले शिरमा विराजमान भएर रक्षा गरून्। उमादेवीले चाहिँ शिरमा बसेर रक्षा गरून्। यसरी कवच पाठ गर्ने हेर्नुहोस् चण्डीको कति पावन छ हेर्नुहोस् त।
मालाधारी ललाटे च भ्रुवौ रक्षेद्यशस्विनी त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके। निधारमा चाहिँ मालाधारी नामकी देवीले, हाम्रो यो निधार ललाटमा चाहिँ मालाधारी नामकी देवीले, यशस्विनी देवीले मेरा आँखी भौँहरूको रक्षा गरून्। यी आँखी भौँको पनि यति महत्त्व रहेछ। यस्ती देवीले निधारमा मालाधारी नामकी देवीले, यशस्विनी देवीले मेरो आँखी भौँहरूको रक्षा गरून्। आँखी भौँको बिचको भागमा त्रिनेत्रा देवी, यहाँ त्रिनेत्रा देवीले, त्यस्तै नाकका पोरालाई यमघण्टा नामकी देवीले रक्षा गरून्। र कस्ता कस्ता देवीका नाम छन् हेर्नुहोस् त, यमघण्टा, त्रिनेत्रा आदि देवीले चाहिँ नाकका पोराको पनि यहाँबाट पनि केही असर नगरोस्, यिनको रक्षा गरून् भनेको छ। हेर्नुहोस् है, शङ्खिनी चक्षुषोर्मध्ये श्रोत्रयोर्द्वारवासिनी कपोलौ कालिका रक्षते कर्णमूले तु शाङ्करी। दुवै आँखाका मध्य भागमा शङ्खिनी शङ्ख लिएकी देवी र कानहरूमा द्वारवासिनी नामकी देवी, यी देवीले रक्षा गरून्। हेर्नुहोस् है, दुवै आँखाका मध्यभागमा शङ्खिनी शङ्ख लिएकी देवीले, दुवै आँखाको मध्यभागमा शङ्खिनी देवीले र कानहरूमा चाहिँ द्वारवासिनी देवीले रक्षा गरून्। हेर्नुहोस् है, हाम्रो प्रत्येक शरीरका प्रत्येक अङ्गका देवी रहेछन् नि त, यी सबै देवीले हाम्रो रक्षा गरून् भनेर यसरी कवच पाठ गर्ने। हेर्नुहोस्, यो कवचको अर्थ हजुरहरू सबैले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है। अब धेरै छैन, आधी घन्टा। यति दिव्य प्रसङ्ग आइराखेको छ, यति दिव्य सत्सङ्ग भइराखेको छ, नछोड्नु होला कसैले। एक घन्टा हरेक दिन म यसै समयमा आउँछु। आज चन्द्रग्रहण भएको हुनाले अलि चाँडै आएँ, त्यतिखेर मेरो ध्यानमा बस्ने समय हुन्छ। हेर्नुहोस् है, अति पावन प्रसङ्ग आएछ। शङ्खिनी चक्षुषो मध्ये श्रोत्रयोर्द्वारवासिनी कपोलौ कालिका रक्षेत कर्णमूले तु शाङ्करी। ल, दुवै आँखाको मध्यभागमा शङ्खिनी भनेको शङ्ख लिएकी देवी र कानहरूका द्वारमा चाहिँ कानहरूमा द्वारवासिनी नाम गरेकी देवीले रक्षा गरून्। र कालिका देवीले, कालिका पनि देवी हेर्नुहोस् है, हाम्रो यहाँ काठमाडौँमा कालिका देवी भन्ने प्रसिद्ध नाम पनि छ, देवीको मन्दिर छ। कालिका देवीले दुवै गालाको रक्षा गरून् कालिका देवीले। र शाङ्करी भनेकी शङ्करकी पत्नी गौरी, भगवान शङ्करकी पत्नीको हुन् त गौरी। गौरीले चाहिँ कानका जराको रक्षा गरून्, कानभित्र पनि हेर्नुहोस्, कहीँबाट हामीलाई राक्षसहरूले छुन सक्छन्, दैत्यहरूले छुन सक्छन्, सक्दैनन्। यसरी यी देवीहरूको प्रार्थना गर्ने। हेर्नुहोस्, नासिकायां सुगन्धा च उत्तरोष्ठे च चर्चिका अधरे चामृतकला जिह्वायां च सरस्वती। नाकमा चाहिँ सुगन्धा देवीले रक्षा गर्नु, यो नाकमा हेर्नुहोस् है। माथिल्लो ओठमा चर्चिका देवीले रक्षा गरून्, तल्लो ओठमा अमृत कला देवीले रक्षा गरून्। ल, ओठमा सहित हेर्नुहोस् कति देवी छन्। ओठमा चाहिँ अमृत कला देवीले रक्षा गरून् र जिब्रोमा जिह्वामा चाहिँ माता सरस्वती देवीले रक्षा गरून्। दन्तान रक्षतु कौमारी कण्ठदेशे तु चण्डिका घण्टिकां चित्रघण्टा च महामाया च तालुके कामाक्षी चिबुकं रक्षेदे वाचं मे सर्वमङ्गला ग्रीवयां भद्रकाली च पृष्ठवंशे धनुर्धरी। ल, कामाक्षी देवीले चिउँडोलाई हेर्नुहोस्, हाम्रो यो चिउँडोलाई पनि कामाक्षी देवीले रक्षा गरून्। कामाक्षी देवी हाम्रो चिउँडोको देवी को रहेछन्? कामाक्षी देवी। कामाक्षी देवीले चिउँडोलाई रक्षा गरून्। सर्वमङ्गला देवीले चाहिँ बोलीलाई रक्षा गरून्। हाम्रो वाणी पनि देवी हो है, त्यही भएर वाणीको सदुपयोग गर्नुपर्छ भनेको छ। जस्तो पायो त्यस्तै ठाउँमा वाणी पनि प्रयोग गरी नहाल्नु। वाणी भनेकी सर्वमङ्गला देवी, वाणीमा चाहिँ सर्वमङ्गला देवीको वास छ। हेर्नुहोस्, भद्रकालीले घाँटीमा, हाम्रो ग्रीवामा चाहिँ भद्रकाली देवीको वास छ, घाँटीमा रक्षा गरून्। त्यस्तै पृष्ठवंश भनेको मेरुदण्डको पीठको मूल हाडमा चाहिँ धनुर्धरी देवीले रक्षा गरून्। ल हेर्नुहोस् है, कस्ती कस्ती देवी रहेछन् त हाम्रा शरीरमा। यी देवीको यसरी पाठ गर्ने। नीलग्रीवा बहि कण्ठे नलिकां नलकुबरी कन्धयो खड्गिनी रक्षते बाहुमी वज्रधारिणी। ल घाँटीको बाहिरी भागमा नीलग्रीवा देवी, हाम्रो यो घाँटीको बाहिरी भागमा चाहिँ नीलग्रीवा देवी र घाँटीको नलिका भनेको निल्ने ढाडे नसो, जुन हामीले प्रसादहरू निल्छौँ त्यो ढाडे नसो भनिन्छ, त्यो नसामा चाहिँ नलकुबरी देवीले, ए हेर्नुहोस् हाम्रो शरीरका प्रत्येक अङ्गमा कस्ता कस्ता देवीको वास छ त हेर्नुहोस् त, नलकुबरी देवीले बचाउन्, रक्षा गरून्। त्यसपछि दुवै काँधहरूमा, हाम्रा यी दुईटा काँधमा पनि देवीको वास छ। हेर्नुहोस् है, हाम्रो शरीरका यी दुईटा काँधमा देवीको वास छ। यी दुई काँधमा चाहिँ खड्गिनी भनेको खड्ग लिएकी देवीले रक्षा गरून्। यी दुवै काँधमा चाहिँ खड्ग लिएकी देवीले रक्षा गरून्। ल र मेरो दुवै बाहुहरूमा भनेको हातमा चाहिँ वज्रधारिणी देवीले रक्षा गर्नु। कन्धयो खड्गिनी रक्षदे बाहुमी वज्रधारिणी। ल हेर्नुहोस्, यस्ती यस्ती देवी हाम्रो शरीरमा रहेकी छिन्। हाम्रो यो शरीरलाई यस्ती देवीले रक्षा गरेकी छिन्, रक्षा गरून्। हस्तयोर दण्डिनी रक्षे दम्बिका चाङ्गुली सुच नखान छुलेश्वरी रक्षदे कुक्षौ रक्षेत कुलेश्वरी। दुवै हातमा दण्डिनी देवी, हाम्रा यी दुई हातमा चाहिँ दण्डिनी देवीले रक्षा गरून् र औँलाहरूमा चाहिँ अम्बिका देवी, यी औँलामा पनि देवीको वास छ, यी औँलामा चाहिँ अम्बिका देवीले रक्षा गरून्। सुलेश्वरी न यहाँ के भने सुलेश्वरी, अब सुलेश्वरी देवीले चाहिँ नङका, हेर्नुहोस् है, नङमा पनि देवीको वास छ, यो नङमा पनि देवीको वास छ। त्यहाँ चाहिँ सुलेश्वरी देवी, सुलेश्वरी देवी र कुलेश्वरी देवी कोखाहरूको संरक्षण गर्नु। हाम्रा यी कोखा कोखा छन् नि, यी कोखामा चाहिँ कुलेश्वरी देवीले रक्षा गरून्। ल यसरी चाहिँ हामीले कवच पाठ गर्ने। हेर्नुहोस्, यस्ता यस्ता देवीलाई प्रार्थना गरेर हामीले कवच पाठ गर्ने। स्तनौरुक्षण महादेवी मनशोक विनाशिनी हृदय ललिता देवी उदरे शूलधारिणी। महादेवीले दुवै स्तनको रक्षा गर्नु। दुवै स्तनमा चाहिँ महादेवीको वास छ, स्तनको रक्षा गरून्। शोक विनाशिनीले, शोक विनाशिनी देवीले चाहिँ मनको रक्षा गरून्। हेर्नुहोस् है, शोक विनाशिनी देवीले चाहिँ के गरून् त? मनको रक्षा गरून्। ललिता देवीले, ललिता पनि, ललिता विशाखा देवी अत्यन्त चर्चित देवीहरू, यी देवीले छातीको रक्षा गरून्। ललिता देवीले छातीको रक्षा गरून्। शूलधारिणी देवी, शूलधारिणी देवीले पेटको रक्षा गरून्। त्रिशूलधारिणी देवीले चाहिँ पेटको रक्षा गरून्। नाभौ च कामिनी रक्षत गुह्यं गुह्येश्वरी तथा पूतना कामिका मेट्रम गुदे महिषवाहिनी। ल हेर्नुहोस् है, नाभिमा कामिनी देवी, हाम्रो नाभिमा चाहिँ कामिनी देवी र हृदयमा चाहिँ गोप्य भागमा रहेकी गुह्येश्वरी, गुह्येश्वरी देवी। हेर्नुहोस् त, हाम्रो प्रचलित गुह्येश्वरी देवी हुनुहुन्छ पशुपतिनाथको समीपमा। गुह्येश्वरी देवीले चाहिँ हाम्रो के गरिदिने त भन्दा गोप्य गुह्य अङ्गमा गुह्येश्वरी देवीले वास गरून्। पूतना के भएर पूतना कामिका मेड्रम गुदे महिषवाहिनी। पूतना र कामिका देवीले लिङ्गको चिन्ह होइन, पुरुष चिन्ह महिलाको चिन्ह, चिन्हमा चाहिँ पूतना कामिका देवीले रक्षा गरून् र महिषी वाहिनी देवीले गुदद्वारको रक्षा गरून्। हाम्रा प्रत्येक अङ्गको रक्षा गर्ने देवीहरू हुनुहुन्छ। नाभिमा कामिनी देवी, हृदयमा गोप्य भागमा रहेकी गुह्येश्वरी देवी होइन, पूतना कामिका देवीले लिङ्ग, पुरुषको लिङ्गमा, महिष वाहिनी देवीले गुदद्वारमा रक्षा गरून्। यसरी हामीले चण्डी पाठ गर्दाखेरि कवच यसरी पाठ गर्नुपर्छ। हेर्नुहोस्, यति दिव्य छ, यति दिव्य छ यो चण्डी। कट्याम भगवती रक्षते जानुनी बिन्दवासिनी जङ्गे महाबला रक्षते सर्वकाम प्रदायिनी। भगवतीले कटी भागमा, भगवती माताले चाहिँ हाम्रो कम्मरको कटी भागमा रक्षा गरून् भगवती माताले। बिन्दवासिनी माताले चाहिँ हाम्रो घुँडामा भर्खर यति अङ्ग सकेर यहाँबाट तलतिरका अङ्गमा भर्खर प्रवेश गरियो। भगवती माताले कटिभागको रक्षा गर्नुहोस्। बिन्दवासिनी माताले घुँडाहरूमा रक्षा गरून्। हाम्रा यी दुई घुँडा छन्, यी घुँडामा रक्षा गरून् बिन्दवासिनीले। सम्पूर्ण इच्छा लागेको कुरा दिने भएकी महाबला देवीले जे इच्छा लागेको छ त्यो पुरा गरिदिने, जसको नाम हो महाबला देवी। महाबला देवीले चाहिँ जाङको रक्षा गरून्, जाङको रक्षा गरून्। हेर्नुहोस् है, कवच भनेको के रहेछ? हाम्रा यी प्रत्येक शरीरको प्रत्येक अङ्गमा अङ्ग अङ्गका देवी छन्। यी देवीलाई प्रार्थना गर्ने, मेरो प्रत्येक यो फलानु अङ्गको रक्षा गरिदिनुहोस्। गुल्फयोर नारसिंही च पादपृष्ठे तु तैजसी पादाङ्गुलीषु श्री रक्षते पादधस्तलवासिनी। ल, नारसिंहीले दुवै गोली गाँठामा है, नारसिंही देवी, ल हेर्नुहोस् है, नारसिंही पनि देवी हुनुहुँदो रहेछ। दुईटा गोली गाँठा हुन्छ नि हाम्रा घुँडाका, तिनको रक्षा गर्नु। तैजसी देवीले पाउको माथिल्लो भागमा, आफ्नो घुँडाको माथिल्लो भागमा तैजसी देवीले रक्षा गरून्। श्रीदेवीले पाउका औँलाहरूमा हैन, श्रीदेवीले चाहिँ हाम्रा यी पाउका औँलाहरूमा, पाउका औँला है, हातको औँला होइन, पाउका औँलाहरूमा श्रीदेवीले रक्षा गरून्। त्यस्तै तलवासिनी देवीले चाहिँ पैतालाको रक्षा गरून्। ल हेर्नुहोस् कति पावन प्रसङ्ग छ। आज हजुरहरूले यति दिव्य प्रसङ्ग सुन्नुभयो। मेरो लाइभमा जति जोडिनु भएको छ हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई एकपटक सब्सक्राइब गरिदिनु होला है, सबैले गरिदिनु होला, सबैजनाले एक सेयर पनि गरिदिनु होला, एक लाइक गरिदिनु होला। जय जगदम्बिका भगवती, हरे कृष्ण, जय श्री राधे। जे लेख्नुहुन्छ कमेन्ट बक्समा भगवतीको नाम लेख्नु होला। नखान है, अब आयो फेरि नखान द्रंष्ट्रा कराली च केशाञ्चैव ऊर्ध्वकेशिनी रोमकूपेषु कौबेरी त्वचं वागीश्वरी तथा। आफ्नो दाराले गर्दा ज्यादै भयङ्कर देख्ने भएकी, दाराले गर्दा ज्यादै भयङ्कर देखिने भएकी द्रंष्ट्रा कराली देवीले, द्रंष्ट्रा कराली हेर्नुहोस् देवीका यस्ता नाम पनि छन्। द्रंष्ट्रा कराली देवीले नङहरूको र ऊर्ध्वकेशिनी देवीले केश कपालका रौँहरूको रक्षा गरून्। हेर्नुहोस्, नङको पनि रौँको पनि द्रंष्ट्रा कराली र ऊर्ध्वकेशिनी देवीले यसरी रक्षा गर्नु। रौँका छिद्रहरूको कौबेरी र छालालाई बागीश्वरी देवीले रक्षा गरून्। बागीश्वरी र बागीश्वरी भक्तपुर जिल्लामा पर्छ, अति पावन भगवती मन्दिर छ। रक्तमज्जा वसा मांसान्यस्ति मेधांसि पार्वती। अब बाहिरी भएको त सक्यो, अब भित्री भित्री हाम्रो यो शरीरमा कति छ कति छ, आन्द्रा, रगत, मांस, मेद होइन, यो सबै छ, यसको पनि रक्षा गर्नु पर्यो। हेर्नुहोस् है, रक्तमज्जा वसा मांसान्यस्ति मेधांसि पार्वती अन्त्राणी कालरात्रि च पित्तम स मुकुटेश्वरी। ल हेर्नुहोस् है, पार्वती देवीले चाहिँ हाम्रो रगतको रक्षा गर्नु। हाम्रो शरीर त रगत नभए त बाँच्दैन, रहँदैन, रक्त सञ्चार त भइराख्नु पर्यो। पार्वती माताले चाहिँ रक्तको रक्षा गर्नु पर्यो। त्यस्तै गरी मज्जा मासी, पार्वती देवीले रगत मज्जा भनेको मासी, बोसो, हाउ, मेदहरूको रक्षा गर्नु। पार्वतीले यतिको रक्षा गर्नुहुँदो रहेछ। के के? रगतको, मासीको, बोसोको, हाउको र मेदहरूको रक्षा गर्नु पार्वतीले। आन्द्राहरूलाई चाहिँ कालरात्रिले, हेर्नुहोस् हाम्रो पेटमा कति, यो शरीरभित्र कति आन्द्रा होला नि त होइन, यी आन्द्रालाई रक्षा गर्ने चाहिँ कसले त? कालरात्रिले। कालरात्रि माताले देवीले हाम्रो आन्द्राको रक्षा गरून्। र पित्तलाई चाहिँ मुकुटेश्वरी देवीले, हेर्नुहोस् है, पित्तलाई चाहिँ मुकुटेश्वरी देवीले रक्षा गरून्। यसरी प्रार्थना गर्ने। दुर्गा माताको कसरी प्रार्थना? पद्मावती पद्मकोशे कफे चूडामणिस्तथा ज्वालामुखी नख ज्वालामभेद्या सर्वसन्धिषु। मूलाधार आदि गरिएका कमल कोषहरूमा पद्मावती देवी, हाम्रो मूलाधार मणिपुर होइन, अनि चक्र छन् नि, यी चक्रहरूमध्ये मूलाधार आदि गरेका कमल कोषमा चाहिँ पद्मावतीले रक्षा गर्नु। पद्मावती पनि देवी चर्चित देवी हुन्। कफमा चूडामणि देवी कफ पनि आउँछ नि हैन, कफ पित्त हैन, कफमा चाहिँ चुडामणी देवीले रहेर रक्षा गरून्। नङका तेजलाई ज्वालामुखी देवीले, हाम्रा यी नङमा तेज हुन्छ, यो तेजलाई चाहिँ ज्वालामुखी देवीले रक्षा गरून्। जसको भेदन गर्न कुनै शास्त्रास्त्रले सक्दैन, जसको भेदन गर्न कुनै शस्त्र अस्त्रले पनि सक्दैनन्, यस्तै अभेदा नामकी देवी शरीरका सबै जोर्नी जोर्नीमा रहेर, यस्तै जोर्नी जोर्नीमा रहेर रक्षा गरून्। यसरी शुक्रम ब्रह्माणि मे रक्षा छायां छत्रेश्वरी तथा अहंकारं मनोबुद्धि रक्षन् मे धर्मधारिणी। हे ब्रह्माणी, तिमीले मेरो वीर्यको रक्षा गर। ब्रह्माणी देवीले चाहिँ वीर्यको रक्षा गर। छत्रेश्वरीले छायाको रक्षा गर। ल हेर्नुहोस्, ए कति रहेछ त हाम्रो शरीरमा रक्षा गर्ने देवी। छत्रेश्वरीले छायाको रक्षा गर्नुहोस्, धर्मधारिणी देवीले मेरो अहङ्कारको रक्षा गर्नुहोस्, मन बुद्धिको रक्षा गर्नुहोस् धर्मधारिणी देवीले। यसरी प्रार्थना गर्ने। प्राणापानौ तथा व्यानमुदानं च समानकं वज्रहस्ता च मे रक्षते प्राणं कल्याण शोभना। हातमा वज्र धारण गर्ने भएकी वज्रहस्ता नामकी देवीले मेरो प्राण छातीमा रहने प्राण जुन प्राण चाहिँ छातीमा रहन्छ है, प्राण भनेको छातीमा रहन्छ, अपान भनेको गुद्वारमा रहने हावा वायु, व्यान भनेको सारा शरीरभरि रहने वायु र उदान भनेको घाँटीमा रहने, यी वायुको रक्षा गरौँ। कसले त? वज्रहस्ता नामकी देवीले है। पाँच प्राण, प्राण अपान समान व्यान उदान, यी प्राणको रक्षा गर्ने देवी चाहिँ वज्रहस्ता। भलो कुराकोले शोभायमान भएकी कल्याण शोभना देवीले मेरो प्राण जीवनको रक्षा गरून्। यसरी पो प्रार्थना गर्ने त। हेर्नुहोस् त, दुर्गा कवच पाठ गर्नको लागि यति अर्थ बुझेर पाठ गर्यो भने कति आनन्द आउँछ हेर्नुहोस्, कति लाभकारी हुन्छ। रसे रूपे च गन्धे च शब्दे स्पर्शे च योगिनी सत्यं रजस्तमश्चैव रक्षेन् नारायणी सदा। रस रूप र गन्ध, हाम्रो पाँच विषय हेर्नुहोस् है, रस रूप गन्ध स्पर्श शब्द, यी छन्। यी पाँच विषयको अनुभव गर्दामा योगिनी देवीले रक्षा गरून्। यी पाँच विषय रक्षा अनुभव गर्दाखेरि चाहिँ योगिनी देवीले रक्षा गरून्। त्यस्तै ममा रहेका सत्वगुण रजोगुण तमोगुणको रक्षा चाहिँ नारायणी देवीले गरून्। ल, प्रत्येकमा देवीको वास छ। आयु रक्षतु वाराही धर्म रक्षतु वैष्णवी यश कीर्ति च लक्ष्मीं च धनं विद्या च चक्रिणी। बाराहीकी शक्तिले आयुको रक्षा गरून्, बाराही देवीले आयुको रक्षा गरून्, वैष्णवी देवीले धर्मको रक्षा गरून्, चक्रिणी चक्र हातमा लिएकी देवीले यश कीर्ति लक्ष्मी ऐश्वर्य धन समेत विद्या समेतको रक्षा गरून्। गोत्रमिन्द्राणी मे रक्षेत् पशुन मे रक्ष चण्डिके पुत्रान् रक्षेन् महालक्ष्मी रे भार्या रक्षतु भैरवी। ल हेर्नुहोस् है, यति राम्रो राम्रो प्रसङ्ग आएको छ। के केले कुन कुन देवीले कहाँ कहाँ रक्षा गर्ने त? हे इन्द्राणी, तिमीले मेरो गोत्र कुलको रक्षा गर। ल, इन्द्राणीले चाहिँ आफ्नो गोत्र कुलकै रक्षा गर्ने, हेर्नुहोस् है, शरीरको मात्रै हो र। हे चण्डिके, तिमीले चाहिँ मेरा पशुहरूको रक्षा गर, मेरा पशुहरूको रक्षा गर। लक्ष्मीले चाहिँ मेरा छोराछोरीहरूको र भैरवीले देवीले मेरो पत्नीको रक्षा गर। हेर्नुहोस् है, पतिले पत्नीको, पतिको यहाँ यसरी बताएको छ। प्रत्येक देवीका महिमा छन्। हेर्नुहोस् त, इन्द्राणीले चाहिँ हाम्रो गोत्रैको रक्षा गर्ने, चण्डिकाले चाहिँ आफ्ना मेरा पशुहरूको रक्षा गर्ने, महालक्ष्मीले मेरा छोराछोरीको रक्षा गर्ने र भैरवीले चाहिँ आफ्ना पतिको रक्षा गर्ने। हे देवी, पन्थानं सुपथा रक्षेन् मार्गं क्षेमकरी तथा राजद्वारे महालक्ष्मीरे विजया सर्वतः स्थिता। मेरो गल्ली गोरेटो सुपथा देवीले, वरिपरि घर वरिपरिको गल्ली गोरेटो चाहिँ सुपथा देवीले रक्षा गर्नु। आफू बसेको वरिपरि नि त गोरेटो बाटो सबैको रक्षा गर्नु पर्यो। राजमार्गको क्षेमकरी देवीले रक्षा गरून्।
राजाका दरबारमा महालक्ष्मीले रक्षा गरून्, राजाको दरबारमा महालक्ष्मीले रक्षा गरून्। त्यस्तै जताततै व्याप्त रहेकी विजय देवीले सारा भयहरूबाट मेरो रक्षा गरून्। विजया देवीले चाहिँ सारा भयबाट मेरो रक्षा गरून्। ल हेर्नुहोस् है, यति राम्रो यो दुर्गा कवच पाठको महत्त्व हजुरहरूले सुन्दै हुनुहुन्छ। भ्याएसम्म हजुरहरूलाई म दैनिक यसै गरी लाइभमा आएर सुनाउनेछु। अर्को छ, रक्षाहीनं तु यत् स्थान वर्जितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी। हे देवी, जुन थान ठाउँमा कवचमा बताइएको छैन, जहाँ कवचमा यो बताइएको छैन, त्यो ठाउँ रक्षाबाट रहित छ। यो कवचमा नबताएको जति ठाउँ चाहिँ रक्षाबाट वञ्चित छ, रहित छ। त्यसैले त्यो सब ठाउँमा तिमीबाट रक्षा होस्, किनभने तिमी विजयशालिनी र पापनाशिनी छौ। हैन, यो कवचमा जति ठाउँ बताए त्योभन्दा बाहेक पनि ठाउँ होला, त्यो ठाउँ त रहित छ, रक्षा रहित छ। त्यसैले हे विजयशालिनी पापनाशिनी देवी, तिमीले रक्षा गर भन्नुभयो भनेको छ यहाँ। पदमेकं मत पदमेकनं गच्छेत्तु यदि चेत् शुभमात्मना कवचेन वृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तत्रार्थलाभश्च विजयः सर्वकामिकः यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। मानिसले यदि आफ्नो शरीरको भलाइ चाहन्छ भने, हेर्नुहोस् है, मानिसले यदि आफ्नो शरीरको भलाइ चाहन्छ भने कवच बेगर कहीँ एक पाइला पनि नजाओस्। कवच बेगर एक पाइला पनि कहीँ नजाओस्। कवचको पाठ गरेर मात्रै यात्रा गर्न हिँडडुल गरोस्। हेर्नुहोस् त, हजुरहरूले बुझ्नुभयो। यदि कतै जानु छ, कहाँ हिँड्दै हुनुहुन्छ, कहीँ टाढा समय टाढाको बाटो हिँड्दै हुनुहुन्छ भने कवच पाठ नगरिकन एक पाइला पनि नहिँड्नु भनेको छ। यहाँ हेर्नुहोस्, यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। यहाँ भनेको छ, जताततै कवचले ढाकिएर मानिस जहाँ जहाँ जाओस्, जताततै कवचले ढाकिएर मानिस जहाँ जहाँ जाओस्, त्यहाँ त्यहाँ त्यसलाई धन लाभ हुन्छ। कवचले ढाकिएर त मान्छे जहाँ जहाँ जान्छ त्यसलाई के हुन्छ? धन लाभ हुन्छ। त्यस्तै सम्पूर्ण कामनाको सिद्ध गरी तिनी जित बाजी हात लाग्छ। त्यसले जुन जुन अभिष्ट वस्तुको चिन्तन गर्छ त्यस्तोले त्यो त्यो सब कुरा अवश्य नै पाउँछ। उसले जे चिन्तन गर्छ त्यो सब कुरा अवश्य नै पाउँछ। त्यो मानिस यस पृथ्वीमा अतुलनीय हुन्छ। जहाँ जाँदाखेरि एकपटक कवच पाठ गरेर हिँड्छ भने उसको सम्पूर्ण कुरा इच्छा आएको, चाहेको ठुलो ऐश्वर्यको भागी हुनेछ। हेर्नुहोस् त, अबदेखि बुझ्नुभयो, जति मेरो लाइभमा जोडिनु भयो हजुर सबैले बुझ्नुभयो। हजुरहरू जहाँ जाँदै हुनुहुन्छ, कतै हिँड्दै हुनुहुन्छ, तीर्थयात्रामा अथवा निस्किनुहुन्छ भने एकपटक कवच पाठ गरेर निस्किनुहोला। हर कुरा सिद्धि हुन्छ, सुरक्षित पनि हुन्छ। निर्भयो जायते मर्त्यः सङ्ग्रामेष्व पराजित त्रैलोक्ये तु भवेत् पूज्यः कवचेनावृतः पुमान्। कवचले सुरक्षित मानिस के हुन्छ? निर्भय हुनुहुन्छ। यो कवचले जताततैबाट सुरक्षा गरेको छ भने त्यो मान्छेलाई के को डर? सारा देवी कवच भनेको सारा हाम्रा इन्द्रियमा सम्पूर्ण शरीरको पार्ट पार्टमा देवीको वास छ। त्यो देवीले रक्षा गर्नुभएको छ भने हामीलाई के को डर? निर्भय हुन्छ। लडाइँमा त्यसको पराजय हुँदैन, हार हुँदैन। त्यो मानिस तिनै लोकमा पूजनीय हुन्छ, सम्मानित हुन्छ। इदं तु देव्या कवचं देवानामपि दुर्लभं य पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्वितः दैवी कला भवेत् तस्य त्रैलोक्येष्व पराजिता जीवेत् वर्षशतं सङ्ग्रामपमृत्यु विवर्जितः। ल हेर्नुहोस् है, कति राम्रो आयो। देवीको यो कवच देवताहरूका निम्ति पनि दुर्लभ कवच। देवीको यो कवच देवताहरूका निम्ति पनि दुर्लभ छ। जुन मानिस प्रतिदिन नियमपूर्वक तीनवटै सन्ध्यामा, तीन काल, प्रातः, सायं, मध्याह्न, तिनै कालमा श्रद्धासाथ यो कवचको पाठ गर्छ भने त्यसलाई दैवी सम्पत्ति, देवतामा रहने गुण प्राप्त हुन्छ। तीन काल पाठ गर्छ भने कवचको, हेर्नुहोस् यति महत्त्व छ। तिनै लोकमा पराजित, अर्कोसँग हार्दैन उसले। यो तीन कालमा पाठ गर्नाले मृत्यु, आगो, पानी, बिजुली, सर्प, जनावर इत्यादिबाट पनि हुने मृत्युबाट पनि त्यो के हुन्छ, रहित हुन्छ। दैवीबाट पनि, प्रकोपबाट पनि सुख हुन्छ र 100 वर्षभन्दा पनि बढी धेरै वर्षसम्म जीवित पनि हुन्छ, बढी जीवित हुन्छ। नश्यन्ति व्याधयः सर्वे लुता विस्फोटकादयः थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम्। दादुरा, बिफर, लुतो, ठेउला, पानीसरो, दाद, खटिरा, पटिरा, कुष्ठरोग इत्यादि सबै व्याधि नाश हुन्छ। ए हेर्नुहोस् त, यो कवचले कति सुरक्षा गर्दो रहेछ। यति पाठ गर्न हामीलाई के को गाह्रो, हेर्नुहोस् त। के नाश हुन्छन्? भाङ, अफिम, धतुरो इत्यादि थावर, विष, सर्प, बिच्छी इत्यादिले टोकेर चढेको जङ्गम विष पनि त्यस्तै अफिम त्यसको संयोगबाट कृत्रिम विष पनि सब विषहरूबाट हट्छ। यो पाठले तिनको कुनै असर हुँदैन। यो पाठ गर्यो भने, यदि कवच पाठ गर्यो भने कुनै पनि रोग दादुरा, बिफोर, ठेउला, पानीसरो, दाग, खटिरा, पटिरा, कुष्ठरोग केही पनि लाग्दैन। भाङ, अफिम, धतुरो, थावरका विष, सर्प, बिच्छी इत्यादिले टोकेर रहेको विष, त्यो विषले पनि छुँदैन। सब प्रकारका विषहरूबाट छुटकारा मिल्छ, तिनको कुनै असर पर्दैन। ल हेर्नुहोस्, यो चण्डी पाठको महत्त्व कस्तो रहेछ, दुर्गा कवचको अर्थ कति महत्त्व रहेछ, दुर्गा कवचको पाठको महिमा कस्तो रहेछ त। हेर्नुहोस् त, अति दिव्य प्रसङ्ग हो यो। अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचरा चैव जलजा चोपदेशिका सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्याश्च महाबला भूतग्रह पिशाचाश्च यक्षगन्धर्व राक्षसा ब्रह्मराक्षस वेताला कुष्माण्डा भैरवादय नश्यन्ति दर्शनात्तस्य कवचे हृदि संस्थिते मानोन्नति भवेद्राज्यं तेजो वृद्धिकरं परम्। ल हेर्नुहोस् है, यसको महत्त्व, यो कवच पाठको महत्त्व के रहेछ भन्ने चाहिँ यो श्लोकमा बताएको छ। यस पृथ्वी तलमा मारण मोहन आदि जति अभिचारिक टुनामुना प्रयोग हुन्छ, कसैले टुनामुना लगाएला, कसैले मोहनी लगाइदिला, अनि जालसादी गर्ला, यस्तै प्रकारका जति मन्त्र यन्त्र जन्तर मन्त्र हुन्छन्, यी सब यस कवचलाई हृदयमा धारण गरी लिनाले मानिसलाई देख्दैमा नासिएर जान्छन्। यस्तो पाठ गर्ने मान्छेलाई देख्दैमा यी सबै टुनामुना गर्ने जति सबै नासिएर जान्छन्। ल हेर्नुहोस्, यो टुनामुना पनि भाग्दो रहेछ। यति मात्रै होइन, पृथ्वीमा घुम्ने ग्राम देवता, आकाशमा डुल्ने आकाशदेव इत्यादि, पानीमा उत्पन्न हुने नाग इत्यादि, उपदेशमा मात्रबाट खडा हुने निचो दर्जाका देवता, आफ्नो जन्मका साथसाथै प्रकट भएका देवता, कुल देवता, माला, डाकिनी, साकिनी भनेको बोक्सी होइन, बोक्सी पनि भन्छौँ नि, आकाशमा डुल्ने ज्यादै बलिया डर लाग्दा डाकिनीहरू, किचकन्नेहरू, डुलुवा, भूत, ग्रह, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्म राक्षस, बेताल, कुष्माण्डा, भैरव आदि अनिष्टकारक देवताहरू पनि हृदयमा कवच धारण गरिराखेमा त्यस मानिसलाई देख्ने बित्तिकै भाग्छ। ल हेर्नुहोस् है, यो कवचलाई जसले पाठ गर्छ भने, त्यसलाई आफूले हृदयमा राख्छ भने त्यसलाई देख्ने बित्तिकै पनि यस्ता सारा भाग्छन् भनेको छ। को को रहेछन् हेर्नुहोस् है, पृथ्वीमा मारण मोहन भनेको अनि टुनामुना गर्ने, होइन भुल्याइदिने जति मन्त्र यन्त्र जन्तर मन्त्र छन् सबै हृदयमा कवच धारण गर्नेलाई देख्दैमा नाचेर भाग्छन्। यति मात्रै नभएर पृथ्वीमा घुम्ने ग्राम देवता, आकाशमा घुम्ने आकाशदेव, पानीमा उत्पन्न हुने नाग आदि, उपदेश मन्त्रबाट खडा हुने निचो दर्जाका देवताहरू, आफ्नो जन्मका साथसाथै प्रकट भएका देवता, कुल देवता, माला भनेको कण्ठमाला इत्यादि, डाकिनी, साकिनी बोक्सी, आकाशमा डुल्दै ज्यादै बलिया डरलाग्दा डाकिनी किचकन्नेहरू, डुलुवा, त्यसलाई डुलुवा पनि भनिन्छ, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्मराक्षस, बेताल, हेर्नुहोस् है, बेताल, ल यस्ता यस्ता बेताल, कुष्माण्ड, भैरव इत्यादि अनिष्टकारक देवताहरू पनि हृदयमा कवच धारण गरिराखेमा त्यस मानिसलाई देख्ने बित्तिकै भाग्नेछन्, नासिएर भाग्छन्। यस्तो कवच धारण गर्ने मानिसलाई राज्यबाट नै सम्मान र उन्नति समेत प्राप्ति हुन्छ। यो कवचलाई धारण पाठ गर्ने मान्छेमा राज्यबाट सम्मान प्राप्ति हुन्छ, उसको उन्नति हुन्छ। यो कवच मानिसको तेज बढाउन अति उत्तम पनि छ। आफ्नो शारीरिक तेज बढाउनको लागि अति उत्तम पनि छ। यो दुर्गा कवच अति राम्रो छ। यशसा वर्धते सोपि कीर्तिमण्डितमण्डे भूतले जपेत सप्तशतीं चण्डी कृत्वा तु कवचं पुरा। यावद्भूतमण्डलं धत्ते सशैलवनकाननं तावत्तिष्ठति मेदिन्यां सन्ततिः पुत्रपौत्रिकिः। कवचको पाठ गर्ने मानिस आफ्नो कीर्तिले शोभायमान भएर, यो पाठ गर्ने मानिस आफ्नो कीर्तिले शोभायमान भएर पृथ्वीभर सुयसा भनेको नाम चल्छ, उसको कीर्ति फैलिन्छ, सुयस कीर्ति यश बढ्छ, साथसाथै खुब बढी बढाउ हुन्छ। जसले पनि कवचको पाठ गरेर त्यसपछिको सप्तशती चण्डीको पाठ गर्छ नि, त्यसको जहाँ पनि वन पहाड ठुल्ठुला जङ्गलसहित भएकी यिनी पृथ्वी टिकिरहन्छन्, तहाँसम्म यो भूमण्डलमा छोराछोरी नाति पनाति इत्यादि सन्तानको पनि परम्परा बनिरहन्छ, सन्तानको पनि रक्षा हुन्छ, अविच्छिन्न भएर कहिले पनि टुट्दैन। ल हेर्नुहोस्, यसरी यो कवच पाठ गर्नु भनेको छ। हेर्नुहोस् है, देहान्ते परमं थानं यत्सुरैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः लभते परमं रूपं शिवेन सह मोदते। फेरि देहान्त भएपछि पनि मानिस भगवती महामायाका अनुग्रहले देवताहरूका निमित्त पनि दुर्लभ भएको उत्तम स्थानमा पुग्न पाउँछ। तहाँ सुन्दर रूप धारण गर्ने त्यो मानिस कल्याणमय शिवजीका साथ आनन्द उपभोग गर्ने बन्दछ भनेको छ। हेर्नुहोस् है, दुर्गा कवचको पाठको महिमा मैले अर्थसहित हजुरहरूलाई आज मैले बताएँ। अब यो एकपटक सर पाठ चाहिँ गरौँ है त। यो दुर्गा कवच पाठ सायङ्काल हुन लाग्यो। अब केही क्षणमा के हुन्छ भन्दा आज अति यो खण्डग्रह यहाँ चन्द्रग्रहण छ, केही क्षणमा अब स्नान सुरु हुन्छ, ध्यान जप सुरु हुन्छ। यो दुर्गा कवच पाठलाई श्रवण गरेर आजको कार्यक्रम विश्राम गर्छु। हजुरहरूले सुनेर लाभ लिनुहोला। सकिन्छ हजुरहरूले प्रत्येक दिन यो दुर्गा कवचलाई चाहिँ पाठ गर्ने गरौँ है, यो बिन्ती छ। हजुरहरू सबैको कल्याण, आफ्नो शरीरकोमा यी कवच धारण गर्ने बित्तिकै कुनै प्रकारका रोग कष्ट भय दुःखले हामीलाई छुँदैन। ल हेर्नुहोस् है, म त्यही भएर पाठ गर्न लागेँ। ॐ अथ दुर्गा कवचं नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृति भद्रायै नियता प्रणतास्मताम्। ल हेर्नुहोस् है, सुरुमा ॐ नमः चण्डिकायै मार्कण्डेय उवाच। ॐ यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। यो पाठ सुन्नु है हजुर सबैजना जति जति जोडिनु भएको छ मेरो लाइभमा एक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुर सबैजनाले दुर्गा मैया जय जगदम्बिका भगवती माता कमेन्ट बक्समा लेखिदिनु होला। ब्रह्मोवाच अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुनि। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उक्तान्येतानि नामानि ब्रह्मणैव महात्मना। हेर्नुहोस्।
पाठ। अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्तः शरणं गतः। न तेषां जायते किञ्चिदशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखभयं नहि। यस्तु भक्त्या स्मृता नूनं तेषां वृद्धि प्रजायते। ये त्वां स्मरन्ति देवेशि रक्षेतान्न संशयः, रक्षेतान्न संशयः। प्रेतसंस्था चामुण्डा वाराही महिषासना ऐन्द्री गजसमारूढा वैष्णवी गरुडासना माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मी पद्मासना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ऐश्वरी वृषवाहना ब्राह्मी हंस समारूढा सर्वाभरणभूषिता सर्वाभरणभूषिता। इत्येता मातरः सर्वः सर्वयोगसमन्विताः नानाभरणशोभाढ्या नानारत्नशोभिता। दृश्यन्ते रथमारूढा देव्यः क्रोधसमाकुलाः शङ्खं चक्रं गदां शक्ति हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च शार्ङ्गम् आयुधमुत्तमम्। दैत्यानां देहनाशाय भक्तानामभयाय च धारयन्तायुधा नित्यं देवानां सहिताय वै। हेर्नुहोस् है, यो पाठ सुन्दै जानु होला। नमस्तेस्तु महारौद्रे महाघोर पराक्रमे महाबले महाउत्साहे महाभय विनाशिनी। त्राहि मां देवी दुष्प्रेक्षे शत्रूणां भयवर्धिनी। प्राच्यां रक्षतु मामैन्द्री आग्नेयामग्निदेवता आग्नेयामग्निदेवता। दक्षिणोऽवतु वाराही नैऋत्यां खड्गधारिणी प्रतीच्यां वारुणी दे रक्षेत वायव्यां मृगवाहिनी। उदीच्यां पातु कौबेरी ऐशान्यां शूलधारिणी। ऊर्ध्वं ब्रह्माणि मे रक्षेदगतास्त वैष्णवी तथा। एवं दश दिशो रक्षेत् चामुण्डा शववाहना। जया मे चाग्रतः पातु विजया पातु पृष्ठतः विजया पातु पृष्ठतः। अजिता वामपार्श्वे तु दक्षिणे चापराजिता। शिखामुद्योतिनी रक्षेतु मामूर्ध्नि व्यवस्थिता। मालाधारी ललाटे च भ्रुवौ रक्षेत् यशस्विनी। त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके शङ्खिनी चक्षुषोर्मध्ये मध्ये श्रोत्रयोर्द्वारवासिनी। कपोलौ कालिका रक्षते कर्णमूले तु शाङ्करी। हजुरहरूले पनि पाठ गर्दै रहनुहोला, यो अति दिव्य छ। नासिकायां सुगन्धा च उत्तरोष्ठे च चर्चिका अधरे च अमृतकला जिह्वायां च सरस्वती। दन्तान् रक्षतु कौमारी कण्ठदेशे तु चण्डिका। घण्टिकां चित्रघण्टा च महामाया च तालुके। कामाक्षी चिबुकं रक्षेत् वाचं मे सर्वमङ्गला। ग्रीवायां भद्रकाली च पृष्ठवंशे धनुर्धरी। नीलग्रीवा बहिः कण्ठे नलिकां नलकूबरी। स्कन्धयो खड्गिनी रक्षेत् बाहु मे वज्रधारिणी। हस्तयोर्दण्डिनी रक्षेदम्बिका चाङ्गुलीषु च। नखाञ्चुलेश्वरी रक्षेत् कुक्षौ रक्षेत् कुलेश्वरी। तनौ वृक्षेण महादेवी मनसोका विनाशिनी। हृदये ललिता देवी उदरे शूलधारिणी। नाभौ च कामिनी रक्षेत् गुह्यं गुह्येश्वरी तथा। पूतना कामिका मेढ्रं गुदे महिषवासिनी। कट्यां भगवती रक्षेत् जानुनी विन्ध्यवासिनी। जङ्घे महाबला रक्षेत् सर्वकामप्रदायिनी। गुल्फयोर्नारसिंही च पादपृष्ठे तु तैजसी। पादाङ्गुलीषु च रक्षेत् पादाधस्तलवासिनी। नखान्द्रंष्टान् कराली च केशाञ्चैवोर्धकेशिनी। रोमकूपेषु कौबेरी त्वचं वागीश्वरी तथा। रक्तमज्जा वसामांसान्यस्ति मेधांसि पार्वती।
अन्तराणी कालरात्रिश्च पित्तं च मुकुटेश्वरी। पद्मावती पद्मकोशे कफे चूडामणिस्तथा। ज्वालामुखी नखाञ्ज्वालामभेद्या सर्वसन्धिषु। शुक्रं ब्रह्माणि मे रक्षा छायां छत्रेश्वरी तथा। अहङ्कार मनोबुद्धि रक्षण मे धर्मधारिणी। प्राणापानौ तथा व्यानमुदानं च समानकं। वज्रहस्ता च मे रक्ष्यते प्राणं कल्याणशोभना। रसे रूपे च गन्धे च शब्दे स्पर्शे च योगिनी। सत्त्वं रजस्तमश्चैव रक्षेन्नारायणी सदा। आयुरक्षतु वाराही धर्म रक्षतु वैष्णवी। यशकीर्ति च लक्ष्मीं च धनं विद्यां च चक्रिणी। गोत्रमिन्द्राणि मे रक्षेन् पशून् मे रक्ष चण्डिके। पुत्रान् रक्षेन् महालक्ष्मीर्भार्या रक्षतु भैरवी। पन्थानं सुपथा रक्षेन् मार्गं क्षेमकरी तथा। राजद्वारे महालक्ष्मीर्विजया सर्वतः स्थिता। रक्षाहीनं तु यत्स्थानं वर्जितं कवचेन तु। तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी। पादमेकं गच्छेत्तु यदिच्छेच्छुभमात्मना। कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति। तत्र तत्रार्थलाभश्च विजयः सर्वकामिकः। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितम्। परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। निर्भयो जायते मर्त्यः सङ्ग्रामेष्वपराजितः। त्रैलोक्ये तु भवेत् पूज्यः कवचेनावृतः पुमान्। इदं तु दिव्यः कवचं देवानामपि दुर्लभं। यः पठेत् प्रयतः नित्यं त्रिसन्ध्यं श्रद्धयान्वितः। दैवी कला भवेत्तस्य त्रैलोक्यस्य पराकेष्वपराजितः। जीवितवर्षशतं सङ्ग्रामपमृत्युर्विवर्जितः। नश्यन्ति व्याधयः सर्वे लुतः विस्फोटकादयः। स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम्। अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले। भूचरा खेचरा चैव जलजाश्चोपदेशिकः। सहजा कुलजा माला डाकिनी साकिनी तथा। अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबल। ग्रहभूतपिशाचसं यक्ष गन्धर्वराक्षसा। ग्रहभूतपिशाचायं यक्ष गन्धर्वराक्षसा। ब्रह्मराक्षसवेतालः कुष्माण्डा भैरवादयः। नश्यन्ति दर्शनात् तस्य कवचे हृदि संस्थिते। मानोन्नतिर्भवेद्राज्यं तेजो वृद्धिकरं परं। यशसा वर्धते सोऽपि कीर्तिमण्डितभूतले। जपेत् सप्तशतीं चण्डी कृत्वा तु कवचं पुरा। यावभूतमण्डलं धत्ते सशैलवनकाननं। तावत्तिष्ठति मेदिन्यां सन्तति पुत्रपौत्रिकी। देहान्ते परमं स्थानं यत्सुरैरपि दुर्लभं। प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः। लभते परमं रूपं शिवेन सह मोदते। शिवेन सह मोदते। इति दुर्गा कवचं दिव्या कवचं सम्पूर्णम्। आज यति पावन हेर्नुहोस् त, यो चण्डीको दुर्गा कवच पाठ अर्थसहित श्रवण गर्नुभयो। हजुरहरू सबैलाई दुर्गा माताले कल्याण गरून्। हजुरहरू सबैले मेरो यो गार्गी झलक युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। सबैको दिन शुभ रहोस्। अब केही समयमा चन्द्रग्रहण सुरु हुँदैछ। स्नान, सन्ध्या, जप, ध्यान, भगवानको कीर्तन गर्दै रहनुहोला। अहिले भोजन वर्जित छ, सुत्नको लागि पनि वर्जित छ। ध्यान गर्ने, कीर्तन गर्ने उच्च कण्ठले भगवानको। सबैको जय होस्।